रवि लामिछानेको पक्षमा हस्ताक्षरले लियो फरक मोड।
अन्याय र अत्याचार जुन सरकारले गरेको छ।
बलिउड कलाकारदेखि पूर्व न्यायाधीशले रवि विरुद्धको षड्यन्त्रको चिरफार भन्दै गरे हस्ताक्षर।
राज्यबाट अन्याय र दुर्व्यवहार भइरहेछ, त्यसको विरोधमा म चाहिँ नि आवाज उठाउन आएको हुँ।
अन्तर्राष्ट्रिय स्तरमा फैलिएको रास्वपाको हस्ताक्षर अभियानले नेपालको राष्ट्रिय राजनीति हल्लाइदिएको छ। एकातिर रास्वपाले थालेको हस्ताक्षर अभियानले सत्तापक्षको निद हराम गरेको छ भने अर्कातिर प्रमुख राजनीतिक दलहरूका लागि चुनौती साबित हुन थालेको यस अभियानले 84को निर्वाचनको सर्वेक्षण 82को बर्खामै गर्न थालेको भन्दै सडकबाट उठेको हस्ताक्षरको आँधी बेहेरी संसदको ढोका ठोक्न थालेको छ र यो लहरले सिंहदरबारको सिंहासन डगमगाउन सक्ने चेतावनी समेत दिएको छ। आजै बलिउड अभिनेत्री मनिषा कोइरालाले रास्वपा कार्यालयमै पुगेर रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्दै लामिछानेमाथि राज्यबाट चरम अन्याय र दुर्व्यवहार भएको बताइन्।
रविजीलाई अन्याय भएको छ भन्ने तपाईँको ठम्याइ?
डेफिनेटली जसले पनि न्युज हेरिरहेछ, जसले पनि बुझेछ, डेफिनेटली अन्याय।
उनले अन्यायको प्रतिवाद नै गर्न आएको बताएपछि नेपाली राजनीतिका प्रमुख दलहरूलाई चुनौती बनेको छ। पूर्व न्यायाधीश बलराम केसीले पनि रविको पक्षमा हस्ताक्षर गर्दै भने, यदि अदालतले निर्दोष मान्छे विरुद्ध नै फैसला गर्यो भने न्यायालयमाथि प्रश्न उठाउन पाइन्छ। निर्दोष मान्छे एक मिनेट पनि जेल पर्न नहुने तर्क गर्दै पूर्व न्यायाधीश केसीले अदालत प्रक्रिया र सिस्टममा चल्नुपर्ने, कसैको दबाव र प्रभावमा होइन भनेका छन्।
अदालतको केही कुरो पर्ने बित्तिकै नि यो त अदालतको कुरो बोल्न हुँदैन बापु, त्यो होइन। स्वस्थ आलोचना गरौँ न, स्वस्थ सुझाव दिउँ न, तब पो सुधार हुन्छ त। तपाईँले सबैले तारिफ गर्नुभयो भने ऊ त फुर्किन्छ, फुर्केपछि झन् बिग्रिन्छ नि। दुईटाले मोनोपोली गरेर खाइरहेको ठाउँमा तेस्रो आयो भने त भाग त खोसिने भयो। त्यस कारण अब गर्ने के त?
अर्की सेलिब्रिटी नेपाली चलचित्रकी नायिका रेजिना उप्रेतीले पनि राम्रो काम गर्नेहरूमाथि सरकारले ज्यादती गरेको भन्दै असन्तुष्टि जनाइन्। सरकार पक्षीय दलका नेताहरू भ्रष्टाचारमा चुर्लुम्मै डुबे पनि 5-10 दिनमै कम धरोटीमा रिहा हुने, तर रवि लामिछानेलाई 10-15 ठाउँमा मुद्दा लगाएर जेलमा राखिनुमा सरकारले षड्यन्त्र गरेको गन्ध आएको बताइन्।
त्यही केसमा एउटा व्यक्ति चाहिँ बारम्बार दसौँ, पचासौँ, पन्ध्रौँ ठाउँमा चाहिँ मुद्दा खेपिरहनु पर्ने, जेल बस्नुपर्ने, बाहिर बसेर चाहिँ मुद्दा लड्न नपाउने, एउटा पार्टीको सभापति गृहमन्त्री भइसकेको मान्छे होइन।
सुरुदेखि नै रवि लामिछानेमाथि सरकारले राजनीतिक प्रतिशोध साधेको भनिरहेको रास्वपाले घन्टीघरमै आएर पूर्व प्रधानमन्त्री, बलिउड सेलिब्रिटी, नेपालका सुपरस्टार कलाकार, सरकारी वकिलका महान्यायाधिवक्ता, पूर्व न्यायाधीश नै आएर हस्ताक्षर गर्नुले रविमाथि प्रतिशोध नै भएको हो भन्ने पुष्टि गरेको ठहर गरेको छ। रवि लामिछाने विरुद्ध राज्यले शक्ति प्रयोग गरेर जेलमा पुर्याएको भन्दै करिब 100 वर्ष पुग्न लागेका व्यक्तिदेखि अशक्त, घाइते, दृष्टिविहीनहरू, अरू त परको कुरा, काङ्ग्रेसबाट बकाइदा निर्वाचित नै भएका जनप्रतिनिधि, एमालेका उम्मेद्वार, काङ्ग्रेस बिकबीका सभापति, प्रभावशाली नेता कर्ण मल्ल, चर्चित सामाजिक अभियन्ता ईशा गुरुङ रवि लामिछानेको पक्षमा सङ्गठित हुँदै रास्वपाको केन्द्रीय कार्यालयमा ओहिरिएको देखिरहँदा प्रमुख दलहरूको सातो उड्न थालेको छ।
देश लुट्नेहरूले दाइलाई आज धेरै दुःख दिएका छन्, होइन? दाइ साँचो हुनुहुन्छ।
अब जनता जनार्दन भन्छ होइन, अब यो सही ठानेर नै सबैले हस्ताक्षर गरेका होलान्, यो अभियान चालेका होलान्।
रास्वपाको यो आन्दोलन पुराना दलहरूको कसिङ्गर बनेको छ। जसरी रविको पक्षमा जनमतको लहर बलेको छ, त्यसले सत्ताधारी दलभित्रै दरार र असहजता सिर्जना गरिरहेको छ।
विकल्पको रूपमा यो या त्यो भन्ने शब्द आउँछ, हामी त्यसमा कडा प्रतिवाद गर्छौँ। जसले आज यो स्थान बनायो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो स्थानमा बनाएर आज देशैभरि घन्टीमय बनाउँदै गरेको सभापतिको विकल्प खोजिन्छ भने उहाँको विकल्प चिया पसल मात्र होइन, माथि केन्द्रसम्म पनि हामी ध्वस्त बनाउन सक्छौँ।
वरिष्ठ कलाकार रामचन्द्र अधिकारी गोक्तेकाजी त रवि सम्झेर रोएकै थिए। हस्ताक्षर अभियानमा सहभागी हुन पुगेका रामचन्द्र अधिकारीले भक्कानिँदै भगवान पुकार्दै सत्य कुराको छानबिन गरेर रवि लामिछाने छिट्टै छुटुन् भन्ने प्रार्थना गरे। अशोक शर्मा, राजाराम पौड्याल, किरण केसी रातामकै, खेम सेन्चुरी, खगेन्द्र लामिछाने, दिपेन्द्र के खनाल लगायत एकजुट भएर रविको पक्षमा हस्ताक्षर गरेका थिए। चितवनको बीपी चोकमा रवि समर्थकले हजारौंको भिड बनाएपछि काङ्ग्रेसले विज्ञप्ति नै निकाल्दै आत्तियो भने एमाले सांसदले संसदमै हस्ताक्षर रोक्न माग नै गर्न भ्याएका छन्। रवि लामिछानेले विगतमा समाजसेवा, पत्रकारिता मार्फत गरेका नागरिकका हितका काम आफूहरूले नभुलेको र सोही विषयको कदर गर्दै हस्ताक्षर अभियानमा सहभागी भएको कलाकारहरूले बताए। रास्वपाका अनुसार यो अभियान मार्फत राजनीतिक प्रतिशोधमा आधारित।
कारबाही, सङ्गठित राज्यीय दमन र चरित्र हत्या गर्ने प्रवृत्तिको गम्भीर भण्डाफोर गर्ने प्रयास गरिएको छ। साथै लामिछाने विरुद्ध अघि सारिएका मुद्दाहरू नयाँ राजनीतिक शक्तिहरूमाथि नियोजित मनोवैज्ञानिक हमला हो भन्ने सन्देश आम नागरिकसम्म पुर्याउने लक्ष्य लिइएको छ। रासोपाले यो अभियानलाई जनस्तरमा मनोबल निर्माण गर्ने रणनीतिक पहलका रूपमा अघि सारेको छ, जसले राजनीतिक पूर्वाग्रहमा आधारित धरपकड, अनुचित कारबाही वा संस्थागत षड्यन्त्रको प्रतिवाद गर्न साझा ऊर्जा उत्पन्न गर्ने विश्वास गरिएको छ। पार्टी स्रोतहरूका अनुसार न्यायको माग र सत्यको संरक्षणलाई केन्द्रमा राखेर सञ्चालन गरिएको यो अभियान देशभित्र मात्र नभई प्रवासी नेपाली समुदायसम्म पनि व्यापक रूपमा फैलिएको छ। केही दिन अघि चर्चित सामाजिक अभियन्ता ईशा गुरुङले बेलायतबाट नेपाल आइपुग्ने बित्तिकै रासोपा केन्द्रीय कार्यालय वनस्थली पुगेर रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेकी थिइन्। काङ्ग्रेस बीपीका केन्द्रीय सभापति सुशीलमान शेरचन र नेता कर्ण मल्लको सार्वजनिक रूपमा समर्थन पनि सरकारका लागि गम्भीर चेतावनी हो। कर्ण मल्लले सरकारप्रति आक्रोश व्यक्त गर्दै न्यायालयलाई शेरबहादुर देउबा र केपी ओलीले आफ्नो कब्जा र मुठीमै राखेर रविमाथि अत्याचार गरेको बताएका थिए। कुनै बेला काङ्ग्रेस सभापति शेरबहादुर देउबाका अति निकटस्थ र नेपाली काङ्ग्रेसका शक्तिशाली नेता मानिने कर्ण मल्ल 14औं महाधिवेशनमा शेरबहादुर देउबाले एकलौटी आफ्ना मान्छे पोस्न थालेपछि विभाजित बनेर काङ्ग्रेस बीपीमा गाभिएका थिए। उनी रविको पक्षमा उभिनु नै देउबाको नेतृत्वमाथिको अस्वीकारोक्ति हो। डडेलधुरा जस्तो देउबाको गढमा देउबा विरुद्ध नै चुनाव लडेर पराजित नै भए पनि मल्लले चुनाव लडेर झनै अनपेक्षित मत ल्याउनु र देउबाकै गढ गन्यापधुरा पालिका स्तरमै काङ्ग्रेस बीपीका केही निर्वाचित हुनु र प्रभाव देखिनु यो सबैले स्पष्ट देखाउँछ काङ्ग्रेसभित्र एक किसिमको लोकतान्त्रिक पुनर्जागरणको सङ्घर्ष चर्किरहेको छ। शेरबहादुर देउबा नेतृत्वकै नेपाली काङ्ग्रेस बारा 3 का केन्द्रीय महाधिवेशन प्रतिनिधि सुनिल गाउँलेले पनि रासोपाको अभियानमा हस्ताक्षर गरेर ऐक्यबद्धता प्रकट गर्नु रवि लामिछाने विरुद्ध राज्य शक्ति दुरुपयोग भइरहेको पुष्टि गर्ने अर्को राजनैतिक इसारा हो। यो सजिलै बुझिने संकेत हो। राष्ट्रिय राजनीतिभित्रै बुदबुदाइरहेको असन्तोष र अन्तर्घात अब सतहमा आइपुगेको छ। उनले लामिछाने विरुद्ध सिङ्गो राज्य शक्ति र नै लागेकाले त्यस विरुद्धको हस्ताक्षर अभियानमा आफूले ऐक्यबद्धता जनाएको बताएका छन्। राप्रपा नेपालका सहमहामन्त्री रामकुमार रिजालले रविमाथि चरम अन्यायको पराकाष्ठा साधिएको भन्दै रासोपा कार्यालयमै पुगेर हस्ताक्षर गरे। राज्यको उपप्रधानमन्त्री सहित गृहमन्त्री भइसकेको व्यक्तिलाई राज्यले जेलमै राख्नुपर्ने जरुरी थिएन भन्दै उनले सरकारप्रति आक्रोश व्यक्त गरे। देश यति बेला नारा नेतादेखि माथि उठेर विवेकको पाटोमा आइपुगेको छ। यो हस्ताक्षर विद्रोह अब कुन पार्टी, कुन विचार वा कुन जातको समर्थनमा आधारित छैन। यो देश बचाउने अभियानमा परिणत भइसकेको छ, जहाँ राज्य शक्तिको अन्याय विरुद्ध जनताको समर्थन चुलिएको छ र रवि लामिछाने नाम मात्रै होइन, न्यायका लागि आवाज उठाउने एउटा प्रतीक बनेका छन्। रासोपामा रोकिएन हस्ताक्षर गर्नेको लर्को, काङ्ग्रेस एमाले भन्न पनि लाज लाग्यो भन्दै रासोपा पार्टी कार्यालयमै च्याते सदस्यता प्रमाणपत्र।
त कुन पार्टी भन्दा नेपाली काङ्ग्रेस भन्दाखेरि लाज मर्नु नै भयो।
सेनाका पूर्व सहायक रथीदेखि प्रदेशका सभामुखसम्म, पूर्व न्यायाधीशदेखि पूर्व महान्यायाधिवक्तासम्मले गरे रविको पक्षमा हस्ताक्षर।
50 वर्ष ओली बाँचोस्, देउबिनी बाँचोस्, देउबा बाँचोस्, यो प्रचण्डे बाँचोस्, 50 वर्ष मैले आयु दिएँ, तर यिनीहरूलाई पक्रेर तडपाई तडपाई जेलमा राखेर कारवाही, कानुनी रूपमा कारवाही होस्।
रवि लामिछानेमाथि राज्यले राजनीतिक प्रतिशोध साधेको भन्दै रासोपाले सुरु गरेको हस्ताक्षर अभियानले यति बेला बृहत आन्दोलनको रूप लिएको छ, जसमा पूर्व प्रधानमन्त्री, बलिउड सुपरस्टार, नेपाली सुपरस्टार, पूर्व महान्यायाधिवक्ता, पूर्व न्यायाधीश, नेपाली सेनाका पूर्व सहायक रथी, पूर्व सभामुख, बहालवाला नेपाल प्रहरी, शिक्षक, विद्यार्थी, वृद्ध वृद्धा, अपाङ्ग र सरकारले संख्यामा समेत गिन्ती नगरेका अल्पसंख्यक युवाहरू, नेपाली नागरिकहरूले देश र विदेशबाट व्यापक सहभागिता जनाइरहेका छन्। साथै पुराना पार्टीबाट आजित भएकाहरूले पार्टी कार्यालयमै आएर सदस्यता पत्र च्याती रासोपा प्रवेश गर्नेहरूको संख्या पनि उकालो लागिरहेको छ। आज मात्रै नेपाली सेनाका पूर्व सहायक रथी, कोशी प्रदेशका पूर्व सभामुख, राष्ट्रिय खेलाडीहरूको टोली र काङ्ग्रेस हुँ भन्न पनि लाज लाग्यो भन्दै सदस्यता नै च्यातेर उनीहरूले रासोपाको केन्द्रीय कार्यालयमै पुगेर रविको पक्षमा हस्ताक्षर गरेका छन्।
भ्रष्ट नेताहरू 2-3 दिनमै छुट्ने तर रविमाथि मुद्दामाथि मुद्दा थोपरेर जेलमा कुदाको कुदाई गरी थुन्नु सत्ताको नाङ्गो दुरुपयोग भएको आरोप लगाइरहेका छन्। नेपाली सेनाका पूर्व सहायक रथी प्रेमसिंह बस्न्यातले केपी ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्डलाई 50 वर्ष बचाएर भए पनि रवि लामिछाने प्रधानमन्त्री भएर आततायीहरूलाई पक्राउ गरेर जेलमा राखेर कानुनी कारवाही गर्नुपर्ने बताए। रविमाथि राज्यले अत्याचार गर्दै मानवता विरुद्धको अपराध गरेको भन्दै बस्न्यातले बोलेपछि आफूलाई नै पक्रिने षड्यन्त्र भएको पनि बताए। न्यायालय र प्रहरीले नेताको चाकडी गर्दै पक्राउ पुर्जीको दुरुपयोग गरेको भन्दै उनले जनताले हिसाब किताब गरेको र एक दिन आक्रोश पोख्ने पनि बताए। संसदीय समितिमै पुगेर रवि लामिछानेले केही गल्ती नै गरेको छैन भन्ने आइजिपीले फेरि अर्को सरकार बन्ने बित्तिकै किन जेलमा कोच्यो भन्दै बस्न्यातले निकै तिखो आक्रोश पोखे। सुपर भिभिआइपीदेखि भिआइपी नेपाली नागरिकहरूको देश र विदेशबाट व्यापक उपस्थिति देखाउँदै आफ्ना सभापतिमाथि सरकारको प्रतिशोध पुष्टि भइसकेको दाबी रासोपाले गरेको छ। माओवादीबाट बकाइदा निर्वाचित नै भएका कोशी प्रदेशका पूर्व सभामुख बाबुराम गौतमले जीवन र मरणको सङ्घर्षको सामना गरिसकेकाले रविमाथि राज्यले देश नै घुमाउने र अदालतै अदालत चाहेर अन्याय गरेको भन्दै राज्यसँग लड्न नडराउने भन्दै सरकारलाई चुनौती नै दिए। पार्टी फरक नै भए पनि रविमाथिको अत्याचार विरुद्ध न्यायका लागि लड्न नडराउने भन्दै खुल्ला चुनौती पनि दिए। रवि साथी भएकाले उनी विरुद्धको अन्याय माओवादीले सहेर बस्न नसकेको उनले स्पष्ट पारे। लामो समय नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक आन्दोलनमै होमिएका कृष्णप्रसाद चापागाईले काङ्ग्रेसले लाजमर्दो गतिविधि गरेको र आफूलाई काङ्ग्रेस भन्न पनि लाज लागेको भन्दै सदस्यता नै च्यातेर रासोपाको केन्द्रीय कार्यालयमै पुगेर रविको पक्षमा हस्ताक्षर गरेर महामन्त्री कविन्द्र बुर्लाकोटी मार्फत सदस्यता पनि लिए। काङ्ग्रेसले गणतन्त्रलाई घाँडोतन्त्र र लोकतन्त्रलाई लुटतन्त्र बनाएको र देशको औचित्य नै समाप्त पारेको भन्दै चापागाईले काङ्ग्रेसको सदस्यता नै च्यातिदिए। सहकारीको स पनि नछोएको र सहकारीमा छिर्दै नछिरेको रविलाई काङ्ग्रेस, एमाले र गगन थापाहरूले गद्दारी गरेर जेलमा पुर्याएको भन्दै उनले आरोप पनि लगाए। महामन्त्री कविन्द्र बुर्लाकोटीले स्वागत गर्दै चापागाईलाई रासोपा जनताको पार्टी भएकाले सबैलाई साझा हिसाबले आफै विकास र समृद्धिको बाटो कोर्ने अधिकार भएको बताए। चापागाई उत्साहित भएर आएको बताउँदै महामन्त्री बुर्लाकोटीले पुराना पार्टीले वाक्क दिक्क बनाएका कारण वृद्धदेखि बालबालिका समूहले पनि रासोपालाई मन पराउन थालेको बताए। रासोपा देश बनाउने पार्टी भएकाले सबैलाई काम गर्ने ठाउँ प्रशस्त खाली भएको उनले बताए। चापागाईले पनि महामन्त्री बुर्लाकोटीलाई रासोपामा काम गर्न सक्ने जोसिला मान्छेलाई मात्रै प्रवेश गर्न दिने, तर देशै बेच्ने तस्करी, चोरी, पैठारी, भ्रष्टाचारी र घुसपैठ गर्ने गद्दारहरूलाई छेउछाउ पनि पर्न नदिन सुझाव दिए। रासोपा देश बनाउन सक्षम भएकाले 84मा रासोपालाई संसद नै भराउनका लागि जनतालाई मत दिन आह्वान समेत गरे। हिजो मात्रै सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले रवि निर्दोष भएकाले एक मिनेट पनि जेल पर्न नहुने जिकिर गरेका थिए। उनले त अदालतले निर्दोष विरुद्ध नै फैसला गरेको खण्डमा अदालतमाथि प्रश्न पनि उठाउन पाइने बताए। अदालतको स्वच्छ आलोचना गर्नु नागरिकको दायित्व नै भएको बताउँदै उनले रविमाथि अन्याय गरेर सरकारले आफू चुकेको महसुस गर्नुपर्ने बताए। सरकार चुकेका कारण कुनै निर्दोष मान्छेमाथि मुद्दा परेकाले राज्यले मूल्याङ्कन गर्नुपर्ने पनि उनको भनाइ थियो। नेताहरू बुढा भएकाले डेलिभरी दिन नसकेको भन्दै उनले सरकारको निकै आलोचना पनि गरे। नेपाली जनताले वैकल्पिक लोकतान्त्रिक दल खोजेकाले रासोपा नै जनताले छान्ने विकल्प भएको उनले बताए। त्यस्तै बलिउड अभिनेत्री मनिषा कोइरालाले पनि रविमाथि राज्यबाट चरम अन्याय र दुर्व्यवहार भएको बताइन्। अर्की सेलिब्रेटी नेपाली चलचित्रकी नायिका रेजिना उप्रेतीले समेत रवि लामिछानेमाथि सरकारले गरेको ज्यादतीलाई भयानक राजनीतिक षड्यन्त्रको संज्ञा दिँदै गम्भीर असन्तुष्टि जनाइन्। देश यति बेला नारा नेतादेखि माथि उठेर विवेकको पाटोमा आइपुगेको छ। रवि लामिछानेको पक्षमा देश र विदेशमा देखिएको हस्ताक्षर विद्रोह अब कुन पार्टी, कुन विचार वा कुन जातको समर्थनमा आधारित छैन। यो देश बचाउने अभियानमा परिणत भइसकेको छ, जहाँ राज्य शक्तिले सत्ता र शक्तिका आडमा मच्चाएको अन्याय विरुद्ध जनताको समर्थन चुलिएको छ र रवि लामिछाने नाम मात्रै होइन, न्याय कसरी पाउन सकिन्छ भन्ने टेलिभिजनदेखि सडक र सदन हुँदै उपप्रधानमन्त्री एवं गृहमन्त्री हुँदा र अहिले जेलमा हुँदा समेत अन्याय विरुद्धको गर्जन र न्यायका प्रतीक बनेका छन्।